सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
यो भिडियोमा मित्रहरू तपाईलाई म एउटा यस्तो पीसी सफ्टवेयरको बारेमा बताउन गइरहेको छु, जुन पीसी सफ्टवेयरको प्रयोग गरेर तपाईले मोबाइलमा जस्तै एन्ड्रोइड एप्लिकेसनलाई चलाउन सक्नुहुन्छ र एन्ड्रोइड गेमलाई चाहिँ तपाईले खेल्न सक्नुहुन्छ। नमस्ते मित्रहरू, तपाईहरूले अहिले औनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म। त्यस्तै गरिकन मित्रहरू, यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यो सब्स्क्राइब बटनमा क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यस्तै गरिकन बेल आइकनमा क्लिक गर्नलाई नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी र नोटिफिकेसन पाउनको लागि। मित्रहरू, अब आजको विषयवस्तुतिर लागौं। आजको विषयवस्तुमा मैले तपाईहरूलाई चाहिँ विन्डोजमा एन्ड्रोइड एप्लिकेसन कसरी रन गराउने र एन्ड्रोइड गेमहरूलाई कसरी खेल्ने भन्ने बारेमा देखाउन गइरहेको छु। त्यसको मित्रहरू तपाईहरूले एउटा सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो पीसीमा अथवा ल्यापटपमा। अब यो सफ्टवेयरलाई डाउनलोड गर्नको लागि सबभन्दा पहिले आफ्नो पीसी अथवा ल्यापटपको वेब ब्राउजरमा गएर तपाईले यहाँ चाहिँ bluestacks.com type गर्नुहोला र त्यसपछि इन्टर गर्नुहोला। अब मित्रहरू तपाईहरूले ब्लूस्ट्याक्सको इन्टरफेस यहाँ हेर्न सक्नुहुन्छ र राइट साइडमा तपाईहरूले एउटा बटन हेर्न सक्नुहुन्छ, डाउनलोड ब्लूस्ट्याक्स। यो बटनमा चाहिँ क्लिक गर्नुहोला। त्यस्तै गरिकन मित्रहरू तपाईहरूले यहाँ चाहिँ सफ्टवेयर डाउनलोड भइरहेको हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब यसलाई हामीले सो अल गरौँ र यहाँ एप्लिकेसन डाउनलोड भइरहेको मित्रहरू तपाईले हेर्न सक्नुहुन्छ। यो एप्लिकेसन जम्मा चाहिँ 248 MB रहेको छ। अब यो सफ्टवेयर डाउनलोड हुनलाई कति टाइम लाग्छ भन्दाखेरि तपाईको इन्टरनेटको स्पिडमा भर पर्छ। अब यो ब्लूस्ट्याक्स सफ्टवेयर चाहिँ ल्यापटपमा डाउनलोड भइसकेको छ मित्रहरू। अब यहाँ तपाईहरूले रन बटन हेर्न सक्नुहुन्छ। यो रन बटनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यो ब्लूस्ट्याक्स सफ्टवेयर चाहिँ अब ल्यापटपमा इन्स्टल भइरहेको छ। यहाँ चाहिँ यस गर्नुहोला। त्यसपछि मित्रहरू तपाईहरूले यहाँ चाहिँ इन्स्टल now हेर्न सक्नुहुन्छ। यो इन्स्टल नाउमा चाहिँ क्लिक गर्नुहोला। अब यो ब्लूस्ट्याक्स 3 चाहिँ ल्यापटपमा इन्स्टल भइरहेको छ। त्यसपछि मित्रहरू यो सफ्टवेयरले हामीलाई चाहिँ यहाँ welcome गर्दैछ। त्यसपछि यहाँ नेक्स्ट तपाईले गर्नुहोला, नेक्स्ट गर्नुहोला, नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ क्लोज पनि गर्न सक्नुहुन्छ। त्यसपछि मित्र welcome पेजमा हुनुहुन्छ मित्रहरू, यहाँ नेक्स्ट गर्नुहोला। त्यसपछि यहाँ कन्टिन्यू गर्नुहोला। त्यसपछि यहाँ इमेल एड्रेस दिनुहोला मित्रहरू। अब मित्रहरू यहाँ चाहिँ साइन इनमा तपाईले आफ्नो इमेल एड्रेस र त्यस्तै गरिकन पासवर्ड दिइसकेपछि यहाँ नेक्स्ट गर्नुहोला। त्यसपछि यहाँ ओके गर्नुहोला। अब साइन इन भइरहेको छ। त्यसपछि यहाँ चाहिँ नेक्स्ट गर्नुहोला। त्यस्तै गरिकन मित्रहरू यहाँ कम्युनिकेसनमा चेक गर्नुहोला र त्यसपछि नेक्स्ट गर्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोला। त्यसपछि मित्रहरू यहाँ चाहिँ गुगल प्ले स्टोर ओपन भएको तपाईले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ मित्रहरू विभिन्न प्रकारको गेमहरू रहेको छ, तपाईले यहाँबाट गेम चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। र त्यसपछि मित्रहरू तपाईले यहाँ सर्च गर्नुहोला। यहाँ सर्च बक्समा तपाईले एप्लिकेसन सर्च गर्न सक्नुहुन्छ, त्यस्तै गरिकन गेम सर्च गर्न सक्नुहुन्छ। यसलाई क्लोज गरौँ। अहिले मित्रहरू तपाई होममा हुनुहुन्छ र यो होम पछि चाहिँ तपाईले तीनवटा ट्याबहरू हेर्न सक्नुहुन्छ। My apps, my एप्समा जानुहोला। त्यसपछि दोस्रो ट्याब रहेको छ एप सेन्टर, तेस्रो ट्याब रहेको छ हेल्प सेन्टर। अहिले हामी माई एप्समा जान्छौँ। अब यहाँ मित्रहरू माई एप्समा चाहिँ तपाईले यहाँ चाहिँ सिस्टम एप्सहरू हेर्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै मित्रहरू तपाईले यहाँ चाहिँ गुगल प्ले स्टोर हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले यो गुगल प्ले स्टोरमा क्लिक गरेर तपाईले यहाँबाट मित्रहरू तपाईले गेम एप सर्च गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन एपहरू तपाईले यहाँबाट सर्च गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ म मित्रहरू फेसबुक इन्स्टल गर्न गइरहेको छु। जस्तै म यहाँ फेसबुक टाइप गर्छु। त्यस्तै गरिकन यहाँ म सर्च गर्छु फेसबुक, यहाँ रहेको छ, यसलाई क्लिक गर्छु म। त्यस्तै गरिकन मित्रहरू अब मोबाइल जस्तै तपाईले यो फेसबुक एपलाई चाहिँ यो सफ्टवेयरमा इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै यहाँ इन्स्टल बटनमा क्लिक गर्छु, त्यस्तै गरिकन एक्सेप्ट। अब यो फेसबुक एप चाहिँ यहाँ इन्स्टल भइरहेको तपाईहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू यहाँ फेसबुक एप चाहिँ इन्स्टल भइसकेको छ। यसलाई क्लोज गरौँ अथवा तपाईले यहाँबाट ओपन पनि गर्न सक्नुहुन्छ। क्लोज गरौँ।
त्यस्तै गरिकन मित्रहरू, यहाँ मोबाइल जस्तै फेसबुक एप चाहिँ यहाँ इन्स्टल भइसकेको छ। त्यस्तै गरिकन फेरि सिस्टम एपमा जानुहोला। त्यस्तै गरिकन यहाँ तपाईले गुगल प्ले गेम हेर्न सक्नुहुन्छ, क्यामेरा हेर्न सक्नुहुन्छ, ब्राउजर हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन सेटिङ हेर्न सक्नुहुन्छ। यो सेटिङमा चाहिँ क्लिक गर्नुहोला। र मित्रहरू, यहाँ मोबाइल जस्तै तपाईले स्टोरेज हेर्न सक्नुहुन्छ, एप्स हेर्न सक्नुहुन्छ, मोबाइल जस्तै सबै सेटिङहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ स्टोरेजमा क्लिक गर्दाखेरि तपाईले यहाँ इन्टरनल स्टोरेज र त्यस्तै गरिकन SD card storage चाहिँ हेर्न सक्नुहुन्छ। यस्तै गरिकन मित्रहरू, यदि तपाईले कुनै एप्लिकेसन सर्च गर्नुहुन्छ भने यहाँ सर्चमा जानुहोला र यहाँ एप टाइप गर्नुहोला र त्यसपछि सर्च गर्नुहोला। र यस्तै गरिकन मित्रहरू, तपाईले आफ्नो पीसी अथवा ल्यापटपमा चाहिँ एन्ड्रोइड एप्लिकेसन र त्यस्तै गरिकन एन्ड्रोइड गेमको मजा लिन सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरूलाई पनि जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा कमेन्ट बक्समा अवश्य नै आफ्ना विचारहरू लेख्नुहोला। हस् मित्रहरू, तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।